दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। वनलाई आर्थिक आय आर्जनसँग जोड्न डिभिजन वन कार्यालय दाङले केही वर्षदेखि वृक्षारोपण अभियान चलाइरहेको छ। विशेष गरी बबई नदीको तटीय क्षेत्र र बबईका सहायक खोलाका तटीय क्षेत्रमा वन प्रजातिका बिरुवा रोप्ने र जिल्लाको उत्तरी क्षेत्रका जंगलमा जडीबुटी प्रजातिका बिरुवा रोप्ने अभियानमा वन कार्यालय लागिरहेको छ। यो अभियानले वर्षौंदेखि खाली रहेका जमिन तथा खोलाका बगरहरू हरियाली बन्न थालेका छन् भने वनमा आश्रित नागरिकहरू जडीबुटी खेतीलाई व्यावसायिक बनाउन थालेका छन्। यसका लागि प्रदेश सरकारले वर्षेनी ठूलो लगानी पनि गरिरहेको छ। थप सामग्री दाङ संवाददाता सन्तोष सुवेदीबाट।
डिभिजन वन कार्यालय दाङले यस वर्ष विभिन्न प्रजातिका करिब 4,40,000वटा बिरुवा उत्पादन गरेको छ। यीमध्ये 1,50,000 भन्दा बढी एक वर्ष उमेर पुगेका बिरुवा रहेका छन्। यी बिरुवा करिब 100 हेक्टर जमिनमा रोपिनेछन्। डिभिजन वन कार्यालयले 78.5 हेक्टर खाली जमिनमा तयार भएका बिरुवा लगाउनेछ भने अन्य सरोकारवालाहरूले थप जमिनमा बिरुवा रोप्ने वन कार्यालयको अनुमान छ। डिभिजन वन कार्यालयले वनजन्य, जडीबुटी र हरियाली कायम गर्ने कार्यक्रम अन्तर्गत बहुवर्षीय बिरुवा 1,50,000 सहित विभिन्न प्रजातिका 4,40,000 बिरुवा 25 हेक्टर नदी उकास क्षेत्र, 20 हेक्टर सामुदायिक तथा सार्वजनिक क्षेत्र र 34 हेक्टर जडीबुटी प्रजातिका बिरुवा रोप्ने डिभिजन वन अधिकृत मोहन प्रसाद श्रेष्ठले बताउनुभयो।
यो वर्ष हामीले चाहिँ यो जडीबुटी र वन प्रजाति गरेर झन्डै 78.5 हेक्टर वृक्षारोपण चाहिँ हामीले चाहिँ योजना गरेका छौँ। प्लस यो बाहेकका पनि अन्य विभिन्न सङ्घ संस्थाहरू र अन्य हाम्रा फलफुल बिरुवाहरू, अन्य अन्य जातका बिरुवाहरू जस्तै एभेन्युज प्लान्टेसनका बिरुवाहरू छन्, कुनै सेरेमोनियल प्लान्टेसन, त्यसले गर्दाखेरि यो एमाउन्टमा चाहिँ केही थप बढी नै देखिन्छ। र खास गरी हामीले चाहिँ यो जडीबुटीको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो सामुदायिक सार्वजनिक त्यस्ता जग्गाहरू जहाँ चाहिँ जडीबुटी हुन सक्छ त्यस्तो ठाउँमा चाहिँ 2.5 हेक्टरमा चाहिँ हामीले जडीबुटीको वृक्षारोपण गर्ने योजना बनाएका छौँ। त्यस्तै गरिकन हाम्रो पकेट क्षेत्रमा एक पकेट एक जडीबुटी पकेट क्षेत्रको लागि 20 हेक्टरमा चाहिँ हामीले टिमुर, मलागिरी र चाहिँ तेजपातलाई चाहिँ खेतीको रूपमा चाहिँ विकास गर्ने, प्रवर्धन गर्ने भन्ने हिसाबले चाहिँ योजना छ भने अर्को चाहिँ हाम्रो यो वनजन्य प्रजातिको केसमा चाहिँ हामीले नदी उकासमा 25 हेक्टर हाम्रो विभिन्न नदी उकास, खास गरेर बबईलाई चाहिँ केन्द्रित मानेर बबईको वरिपरि त्यस्ता किसिमका नदी उकासका क्षेत्रहरू छन् भने 25 हेक्टर विभिन्न ब्लक, अब हामीसँग 25 हेक्टरको एउटै ब्लक नहुन सक्छ, त्यसमा ठाउँ हेरेर 5, 10, 15 को हेरेर हामीले चाहिँ 25 हेक्टर नदी उकासमा गर्छौँ भने बाँकी 20 हेक्टर चाहिँ हामी विभिन्न सामुदायिक, सार्वजनिक त्यस्तो खेर गएको जग्गाहरूमा चाहिँ यो वर्ष हामीले वृक्षारोपण गर्ने गइरहेका छौँ।
नदी उकास भनेको अघिल्ला वर्षदेखि रोपिँदै आएको बबई नदीको खाली क्षेत्र अन्तर्गतका विभिन्न ठाउँ हुन् भने जडीबुटी प्रजातिका बिरुवा बङ्गलाचुली गाउँपालिकाका सबै वडा, घोराई र तुलसीपुर उपमहानगरपालिकाको उत्तरी क्षेत्र, दङ्गीशरण र शान्तिनगर गाउँपालिकामा रोपिनेछ। टिमुर, दालचिनी र मालागेडीको पकेट क्षेत्र नै निर्माण गरी अभियानका रूपमा जडीबुटी लगाई कृषकको आयस्तर वृद्धिमा टेवा पुर्याउने लक्ष्य रहेको डिभिजन वन कार्यालय दाङले जनाएको छ।
हामीले चाहिँ यो वर्ष चाहिँ जडीबुटी तथा एक वर्ष बहुवर्ष गरेर थप 2,90,000 बिरुवाहरू पनि हाम्रा यो अम्बापुरमा भएको नर्सरी अहिले भर्खरै हामीले चाहिँ घोराई 15मा यो नगरपालिका अगाडि नयाँ नर्सरी निर्माण गरेका छौँ। प्लस हाम्रो यो अफिसको कम्पाउन्डभित्र पनि थप जडीबुटीको एउटा सानो नर्सरी निर्माण गरेका छौँ। त्यसै गरेर हामीसँग पुरन्दारा सब डिभिजन वन हापुरेमा चाहिँ अलिकति पुरानो नर्सरीलाई अलिकति अपग्रेड गरेर सेटसहितको चाहिँ नर्सरी हामीले चाहिँ स्थापना गरेर त्यहाँ चाहिँ यो बिरुवा उत्पादनका कामहरू भएका छन्। गत वर्षका बहुवर्षीय बिरुवा पनि त्यही ठाउँमा चाहिँ हुर्किँदैछ भने यो वर्षको नयाँ बिरुवाहरू पनि सँगसँगै हुर्किरहेको अवस्था चाहिँ छ। र हामीसँग खास गरिकन यो जडीबुटी प्लस हामीसँग चाहिँ यो बहु वनजन्य प्रजाति गरेर यो वर्ष अहिलेसम्म हामीले 4,40,000 बिरुवाहरू हामीसँग चाहिँ छ।
बिरुवाहरू चाहिँ कुन कुन प्रजातिकाहरू, जस्तो जडीबुटीको कुराहरू गर्नुभयो?
खास गरिकन हामीले चाहिँ दाङको खास गरी यो चाहिँ घोराई सब डिभिजन वन कार्यालयमा कुरा गर्दैछौँ र हामीले चाहिँ यो धेरै स्पेसिस भए पनि अलिकति ब्लकमा चाहिँ पकेटमा हामी गयौँ भने त्यसले चाहिँ अलिकति भनौँ न व्यावसायिक रूप लिन सक्छ भन्ने हिसाबले एउटा जडीबुटीको फोकल टिम छ। त्यो बैठकले पनि गत विगतमा पनि खास गरेर तिनवटा स्पेसिसहरूलाई हाम्रो दालचिनी, जडीबुटी र मलयागिरीलाई चाहिँ फोकस गरेर यसलाई चाहिँ पकेट क्षेत्रमा चाहिँ प्रमोट गर्ने भन्ने हिसाबले चाहिँ प्राथमिकता ल्याएको छ। र त्यही अनुरूप नै हामीले चाहिँ डिभिजन वन कार्यालयले यो वर्ष चाहिँ मलयागिरी, टिमुर र दालचिनीलाई हाम्रा पकेट क्षेत्रहरूमा खास गरेर बङ्गलाचेलीको सम्पूर्ण गाविस के अरे वडाहरू र घोराई नगरपालिका 18 र 19, त्यस्तै यता 19 र त्यस्तै नारायणपुर र दङ्गी शरणका केही क्षेत्रहरूमा पनि हामीले चाहिँ यसलाई चाहिँ प्रमोट गरेर लाने चाहिँ योजना चाहिँ छ।
डिभिजन वन कार्यालयले 3 वर्ष अघिदेखि बिरुवा रोप्ने कार्यलाई अभियानकै रूपमा अगाडि बढाइरहेको छ। नदीले बगर बनाएको क्षेत्रलाई वन बनाउने र परम्परागत रूपमा जडीबुटीबाट लाभ लिइरहेकाहरूलाई व्यावसायिक बनाउने कामलाई प्रमुख रूपमा अगाडि बढाइएको वन कार्यालयले जनाएको छ। डिभिजन वन कार्यालय दाङले आर्थिक वर्ष 77-78मा करिब 190 हेक्टर खाली क्षेत्रमा वृक्षारोपण गरेको थियो। अघिल्ला वर्षहरूमा रोपेका अधिकांश बिरुवा हुर्किएका छन्। खाली क्षेत्रलाई हरियाली बनाउन र जडीबुटी खेतीलाई व्यावसायिक बनाउन प्रदेश सरकारले बिरुवा वितरण र ढुवानी निशुल्क गर्ने गरेको छ भने उपभोक्ताहरूले बिरुवा लगाउन खाडल खन्ने र मलजलको व्यवस्था गर्ने गरेका छन्।
डिभिजन वन कार्यालय दाङले यस वर्ष विभिन्न प्रजातिका करिब 4,40,000वटा बिरुवा उत्पादन गरेको छ। यीमध्ये 1,50,000 भन्दा बढी एक वर्ष उमेर पुगेका बिरुवा रहेका छन्। महिला अधिकार अपेक्षा अनुसार कार्यान्वयन गर्न नसकिएको सरोकारवालाहरूले बताएका छन्। उनीहरूले महिला अधिकार संस्थागत गर्न संविधानको पूर्ण कार्यान्वयन र त्यसले निर्देश गरेको ऐन कानुन निर्माण तथा कार्यान्वयनलाई अनिवार्य गर्न आग्रह गर्नुभएको छ। रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको हेरौँ यो रिपोर्ट।
राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा लुम्बिनी प्रदेश कानुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बुटवलमा आयोजना गरेको गणतन्त्रमा महिला अधिकार अपेक्षा र अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यस्तो बताएका हुन्। राजनीतिक रूपमा हुने केही महिला नेतृत्वले मात्रै परिवर्तन सम्भव नहुने बताउँदै उनीहरूले आधारभूत तहका महिलाहरूको समस्या र त्यसको निराकरणका लागि उपाय खोजिनुपर्ने सुझाव दिएका छन्। कार्यक्रममा बोल्दै कानुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरतीले सरकारका नीति र कार्यक्रम मार्फत राज्यको पहुँच बाहिर रहेका महिलाको आर्थिक सशक्तिकरण गर्न थालेको बताउनुभयो।
महिला अधिकारका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार क्षेत्रमा काम गर्ने सम्पूर्ण सङ्घ संस्थाहरू योजनाबद्धले जाउँ, सरकार ती सङ्घ संस्थाहरूसँग हातेमालो गरेर महिलाहरूका समस्या, बालबालिकाका समस्या, अपाङ्गता भएका व्यक्तिहरूको समस्या र ज्येष्ठ नागरिकका समस्या हल गर्न सधैँ हातेमालो गरेर अगाडि बढ्न तयार रहेको कुरा पनि म यहाँहरू सामु जानकारी गराउन चाहन्छु। महिलाहरूको अवस्था कस्तो छ, कहाँनिर के समस्या रहेको छ, यी समस्याका समाधानहरू के के हुन सक्छ भन्ने एउटा बहस छलफल चलाएर हाम्रो अमृताजीले राम्रो प्रोजेक्ट प्रेजेन्टेसन गर्नुभएको छ। प्रोजेक्टमा यसबाट पनि हामी कहाँनिर छौँ भन्ने कुराबाट बुझ्न सक्छौँ।
मन्त्री घरतीले संविधानले दिएको महिला अधिकारलाई कार्यान्वयनमा लैजान र महिला हिंसा न्यूनीकरण गर्न समेत प्रदेश सरकारले काम गरिरहेको बताउनुभयो। कार्यक्रममा सभामुख पूर्णबहादुर घरतीले महिला अधिकारका सवालमा पुरुष सहितका बहस र परिवर्तनलाई संस्थागत गर्नुपर्ने बताउनुभयो।
कुरा लेखिएको भए तापनि देशमा उद्योग धन्दाको विकास, अर्थतन्त्रमा सुधार नभएसम्म महिलाहरूमाथि न्याय हुन सक्दैन। त्यसैले अर्को महत्त्वपूर्ण कुरा, सम्पत्तिमा जबसम्म महिलाहरूको समान अधिकार हुँदैन, त्यस्तो व्यवस्था हाम्रो कानुनमा हुँदैन, तबसम्म महिला अधिकारको कुरा हामी चाहिँ के हुन्छ भने औपचारिकता मात्रै हुन्छ। राजनैतिक स्ट्यान्डको रूपमा हामीले चाहिँ त्यसलाई उडाल्न सकौँला, नारा दिन सकौँला, तर महिलाहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ पुरुषहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा आउँदैन। जस्तै अहिले गठबन्धनको कारणले गर्दाखेरि संविधानले दिएका अधिकारहरू पनि खुम्चिँदै गयो, अघिल्लो वर्ष केही भयो, पछिल्लो वर्ष भयो, अहिले खुम्चियो भन्ने कुरा तर्क पनि साथीहरू राख्नुभयो। निश्चय पनि त्यो हाम्रा के बाध्यता छन्। त्यो के हाम्रो संवैधानिक व्यवस्था हो, कानुनी व्यवस्था हो, या हाम्रो समाजमा विकसित हाम्रो अवस्था हो, अन्तर्विरोधमा विकसित भएको हाम्रो परिवेश हो। त्यसरी हेर्दाखेरि हामीले के लाग्छ भने हामीले जबरजस्त कुनै मान्छेले दिएर हुँदैन। हामी त कुनै एउटा महिला हामी नै पार्टीमा नेतृत्व भएर कसैलाई चाहिँ उम्मेदवारी दिने बेलामा हामी के देख्छौँ त भने पार्टीले सही नेतृत्व दिन सकेन भने पार्टीले दिएको उम्मेदवार के महिला त कुरै छोड्नुहोस्, पुरुष जस्तो सुकै सम्पन्न मान्छे भए पनि त्यो हारेको इतिहास हामी छौँ। पार्टीले कहिलेकाहीँ सही नेतृत्व दिन नसक्दाखेरि आज महिला उम्मेदवार हुनु पर्यो, समानुपातिक प्रत्यक्ष त कुरै छोड्नुहोस्, समानुपातिक उम्मेदवार उठ्नु पर्यो भने पनि महिलाले निर्धक्क साथ आफ्नो पकेट खर्च लिएर चाहिँ हिँड्ने अवस्था छैन। घरको पुँजीको साँचो, ब्याङ्क ब्यालेन्स सबै कुरा चाहिँ श्रीमानको हातमा हुन्छ, कि त छोराको हातमा हुन्छ, कि त ससुराको हातमा हुन्छ। अनि महिला चाहिँ त्यसै के अरे पकेट खर्च पनि लिएर हिँड्न सक्ने स्थितिको अवस्था छैन। यदि त्यो सम्पत्तिमा समान अधिकार हुन्थ्यो भने, उसको ब्याङ्क खाता हुन्थ्यो भने, उसको चाहिँ लाल पूर्जा हुन्थ्यो भने महिलाहरू चाहिँ सम्पत्ति बेचेर पनि जान सक्ने अवस्था हुन्थ्यो।
महिला अधिकारका सवाललाई महिलाले मात्र समाजकै विषयका रूपमा नीति निर्माण तहबाटै अगाडि बढाउन उहाँले सुझाव दिनुभयो। उपसभामुख किस्ती थारूले महिला अधिकार संकुचित गर्ने र लैङ्गिक विभेदकारी ऐन नीति र निर्देशिका फेर्नु पर्ने बताउनुभयो।
4 वर्षको दौरानमा काम गरिराख्दाखेरि हरेक उतार चढाव चाहिँ भएको छ र हामी कहाँ छौँ भन्ने कुरा पनि हामी आफैलाई पनि के अरे ठम्याउन बाध्य भएको छौँ। हामी राजनीतिक अधिकारमा यदि अगाडि बढ्न सकिँदैन, अधिकार सुनिश्चित हुन सकिँदैन भने वास्तवमा हामी फेरि पनि अघि पनि धेरै कुराको उठान भएको छ। कता कतै वास्तवमा हामी आफ्ना पार्टीमा हरेक के अरे फोरममा ओझेलमा परेको छौँ कि भन्ने जस्तो लाग्छ। कतै हामी वास्तवमा खालि आज्ञाकारीको भूमिका मात्रै प्रकट गऱ्यौँ कि भन्ने कुरा छ। यो सबैको पछाडि के हुन्छ त भन्दाखेरि फेरि पनि शैक्षिक तथा के अरे कानुनी सचेतनाको जरुरी छ। मान्छे जब आफैमा बलियो हुन्छ, आफैमा आत्मनिर्भर हुन्छ, त्यसपछि त्यसलाई कसैले वास्तवमा हल्लाउन सक्दैन भन्ने कुरा मलाई लाग्छ। शैक्षिक र राजनीतिक अधिकारमा वास्तवमा राजनीतिक र कानुनी अधिकारमा हामी अगाडि बढ्नु जरुरी छ र यसको व्यवस्थापन पनि अबको राज्यले गर्नुपर्छ, अबको यो मन्त्रालयले गर्नुपर्छ।
हामीले काम गरिरहँदा प्रमुख र उपप्रमुखमा एकजना महिला अनिवार्य भन्यो, त्यसमा पनि वार्ड अध्यक्षहरू 33% महिला भनेको भएदेखि हामीले त्यहाँ पनि लड्न सक्थ्यौँ। बुटवल उपमहानगरपालिकाको हकमा हामीले असाध्यै लडेर एकजना महिलालाई वार्ड अध्यक्ष दिन सफल भएको थियौँ। सबै लागेर त्यही महिलालाई हराउनेतिर लाग्नुभयो। त्यसले गर्दाखेरि यो आन्दोलनलाई अझै बलियो बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
प्रदेशसभा सदस्य निर्मला छेत्री र जल्पा भूषालले नेतृत्व तहमा पुगेका महिलाहरूप्रति पनि पूर्ण भरोसा गर्ने, जिम्मेवारी दिने र त्यस खालको समन्वय गर्ने अवस्था नरहेको बताउँदै महिलालाई हेर्ने दृष्टिकोण फेर्न आग्रह गर्नुभयो।
हेर्नुहोस् न, यो क्षेत्रमा काम गर भनेर दिइसकेपछि महिलाले कहीँ कतै त्यो कमी राख्दैन। अहिले प्रदेशमा पनि हाम्रा महिलाहरू जहाँ जसरी आए पनि अघि भन्यो नि त, कोही कपडा सिलाउँदै आए, कोही भात पकाउँदा पकाउँदै आए, कोही भारी बोक्दा बोक्दै आए भने, तर त्यो ठाउँमा गइसकेपछि त महिलाले गर्न सक्दो रहेछ नि त, दिएको जिम्मेवारी त महिलाले पुरा गरेका छन् नि त। हाम्रो लुम्बिनी प्रदेशमा हेर्नुहोस्, सबै महिला मान्यहरू 101 सक्षम भइसक्नु भएको छ। विषयमा आवाज उठाउनुहुन्छ, सबैले आफ्नो जिल्लाको विकास निर्माणका कार्यक्रम पार्न भनेर मन्त्रालय धान्नुहुन्छ र हामीहरूको फोनमा पनि कोर्डिनेसन भइरहेको हुन्छ।
हामी सबै महिला महिला नै महिलाको बारेमा बोल्नुपर्ने, दलितकै बारेमा बोल्नुपर्ने, सबैको समस्या हो, महिलाको समस्या, दलितको समस्या, जनजातिको समस्या त सबै आम जनसमुदायको समस्या हो, तर बोलिएन, कुनै पनि हालतमा बोलिएन र विश्वास पनि महिलालाई नगर्ने। र हामी अर्घाखाँचीमा हाम्रो निर्मलाजी र म दुईजना छौँ। हामीले जिल्लाको विकासको निम्ति धेरै कोसिस गर्छौँ, मन्त्रालयहरूमा धाउँछौँ र जिल्लामा रकमहरू पार्छौँ, तर त्यहाँ हाम्रो सम्म न पत्रकारले प्रचार गर्छन् न हामी गएर बोले पनि महिलाहरूले आइमाईले पनि के पारे होला न भनेर यस्तो हल्का रूपले ल्याइदिने। अनि हामीले पारेका रकमहरू पनि पुरुषले पारेको भनेर प्रचार गर्ने। कैयौँ ठाउँ त्यस्तो भयो। हामी दुईजनाले यो भोगेको समस्या हाम्रै जिल्लामा। त्यसरी हामीले गरेका कामहरू पनि प्रचार नहुने। अनि सभामा गयो, सभामा गइसकेपछि अनि सबै भएभरिको समय चाहिँ पुरुषले बोलेको बोले बोले जब महिलाको पालो आउँछ र तपाईँ दुईवटा शब्द मात्रै बोल्नु है, धेरै नबोल्नु भनेर पहिले मनस्थिति नै गिराइदिने। सभामा जाँदाखेरि मनस्थिति नै गिराइदिने, अनि आफूले मन लागेको कुरा भन्न पनि नपाइने। यस्तो किसिमको पार्टीहरूमा पनि समस्या छ।
त्यो अधिकारबाट वञ्चित छ, तर पनि हामीले यो अधिकार आउँदाखेरि हाम्रो हामीलाई धेरै खुसी लाग्ने गर्छ र यो अधिकार दिवसको दिन हामीले आमाको नामबाट नागरिकता पाउने जुन अधिकार प्राप्त भएको थियो त्यो अधिकार पनि अब अहिलेसम्म प्रयोगमा आउन अलिक गाह्रो नै समस्या भइरहेको छ। सबै आमाहरूले आफ्नो छोराछोरीलाई नागरिकता बनाउने अधिकार दिन सकिरहेका छैनन्। त्यसमा झन्झटिलो प्रक्रियाहरू त्यहाँ पनि स्थापित भएको छ। त्यसले गर्दाखेरि पनि अब कहाँ यो आन्दोलनहरू तुइने हो कि भन्ने अवस्थामा छ।
आन्तरिक मामिला तथा संचार मन्त्रालयका सचिव कोमल प्रसाद धमलाले महिलाका विषयलाई जटिल बनाउने नभई व्यवस्था र अवस्था बीचको खाडल पुर्नुपर्ने बताउनुभयो।
यो विषय जुन महिलाको इस्यु हामी यो गम्भीर छ, यो जटिल छ इत्यादि इत्यादि भन्छौँ, केही पनि जटिल छैन। जटिल बनाए जटिल छ। सरल ढङ्गले हेरौँ त महिला अर्कै ग्रहबाट, अर्कै ठाउँबाट, अर्कै प्रविधिबाट आएको त होइन। त्यो मेरो आमा होला, श्रीमती होला, दिदीबहिनी होला, छोरी होला, यसै नै हो, परिवारभित्रको कुरो हो। अनि मैले चाहिँ सबै गर्नुपर्ने, अधिकार भए जति निर्णय गर्ने जति सबै मैले गर्नुपर्ने, अनि मेरो परिवारको सदस्य मलाई जन्म दिने आमालाई चाहिँ केही पनि दिनु नहुने, यही हो त न्याय भनेको होइन नि। त्यस कारणले हामीले जाना जानी बुझी बुझी नबुझेर होइन, यी तपाईँले अध्ययनहरूले देखाएको छ विभेद पनि कहाँ बढी भएको छ भने लेखपढ नगरेका मान्छेमा भन्दा सम्भ्रान्त परिवारहरूमा, एकाडेमिक परिवारहरूमा बढी यो विभेद भएको, शोषण भएको, हिंसा भएको देखिएको छ। मैले भने होइन, तथ्यहरूले भने।
कानुन सचिव राजेन्द्र थापाले प्रदेश सरकारले महिला सशक्तिकरण, अधिकार संरक्षण र विकासका लागि ऐन नियम तर्जुमा गर्न थालेको बताउनुभयो। स्थानीय तहका महिला उपप्रमुखहरूले दलित, पछाडि परेका वर्ग र समुदायका महिलाहरूको सहभागिता, पहुँच र अधिकारका बारेमा पनि कुरा उठाउनु पर्ने बताउनुभयो। उहाँहरूले राजनीतिक दलभन्दा माथि उठेर महिला अधिकारका क्षेत्रमा काम गर्नुपर्ने बताउनुभयो। महिलाको सम्मान सभ्य समाजको पहिचान भन्ने नारासहित देशभर चौथो राष्ट्रिय महिला अधिकार दिवस मनाइने गरेको छ। 2063 मा पुनर्स्थापित संसदमा हरेक सन्तानले बाबु आमाको नामबाट नागरिकता पाउनुपर्ने, सम्पत्तिमा समान अधिकार, राज्यका हरेक तहमा 33% महिलाको प्रतिनिधित्व र महिला विरुद्धका सबै प्रकारका हिंसा अन्त्य गर्ने 4 बुँदा सहितको संकल्प प्रस्ताव पारित भएको थियो। 4 वर्ष अघि 77वटै जिल्लाका महिला प्रतिनिधि, संवैधानिक निकाय, गैर सरकारी संस्थाका प्रतिनिधि समेत 900 बढी प्रतिनिधिको उपस्थितिले लैङ्गिक हिंसा विरुद्धको दिवस घोषणा गरेको थियो।
स्थानीय तहका महिला उपप्रमुखहरूले दलित, पछाडि परेका वर्ग र समुदायका महिलाको सहभागिता, पहुँच र अधिकारका बारेमा पनि कुरा उठाउनु पर्ने बताउनु भएको छ। उहाँहरूले राजनीतिक दलभन्दा माथि उठेर महिला अधिकारका क्षेत्रमा काम गर्नुपर्नेमा जोड दिनुभएको छ। लुम्बिनी प्रदेश सरकारले सर्पको पहिचान, उद्धार र व्यवस्थापनको लागि दाङमा स्वयंसेवक उत्पादन गर्न अभियान थालेको छ। सुरक्षा निकाय सहित वन रक्षकहरूलाई पहिलो चरणमा प्रशिक्षित गर्न थालिएको हो। यसरी सिप प्राप्त गरेका व्यक्तिहरूले सर्पको पहिचान, उद्धार र पुनर्स्थापनामा सहयोग गर्नेछन्। दाङ संवाददाता दशरथ घिमिरेले पठाएको सामग्री अबको प्रस्तुतिमा।
दाङ जिल्लामा सीमित केही युवाले सर्पको उद्धारमा स्वयंसेवा गरिरहेका छन्, तर यो संख्या ज्यादै न्यून छ। बजार तथा गाउँ क्षेत्रमा सर्प देखियो भने प्रहरी, वन कार्यालयका कर्मचारी लगायत उद्धारकर्ताको खोजी हुन्छ। उद्धार गर्ने सिप, औजार र जनशक्तिको अभाव रहेको छ। यस्तो अवस्थामा तालिम प्राप्त जनशक्ति चाहिने भएकाले डिभिजन वन कार्यालय देउखुरीले सर्पको पहिचान, उद्धार तथा पुनर्स्थापना गर्न सिप हस्तान्तरणको अभियान चलाएको कार्यालयका प्रमुख राजु छेत्रीले बताउनुभयो।
जङ्गली जनावर जुनसुकै देख्ने बित्तिकै वन कार्यालयले सम्झिने र वन कार्यालयले व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता रह्यो। त्यसमा पनि एकदमै यो गर्मीको समयमा सर्प जता पनि देखिने बित्तिकै चाहिँ वन कार्यालयलाई फोन गर्ने र हाम्रो कर्मचारीले मात्र रेस्क्यु र व्यवस्थापन गर्न नसक्ने अवस्था रह्यो। र सर्पलाई स्थानीय जनताले अथवा स्थानीय फिल्ड लेभलमा काम गर्ने कर्मचारीले चिन्नुपर्छ है, पहिचान गर्नुपर्छ भन्ने पहिलो मान्यता रह्यो। चिन्नुको अर्थ त्यो चाहिँ यो विषालु पनि हुन्छ र अलिक कम विषालु पनि हुन्छ। त्यसैले विषालु सर्पलाई कसरी ह्यान्डल गर्ने र चाहिँ कम विषालु सर्पलाई चाहिँ कसरी ह्यान्डल गर्ने र त्यो विषालु हो अथवा होइन भने कसरी चिन्ने भन्नको लागि विशेष गरी त्यो फोकस गरिएको छ। अनि सर्प देख्ने बित्तिकै त्यो लट्ठीले कुटेर मारिहाल्ने भन्ने पनि छ। त्यो नभइकन सर्पलाई समात्ने, सजिलैसँग समात्न सकिन्छ। समातेर चाहिँ अनि सम्बन्धित ठाउँमा लगेर एकदमै त्यसको चाहिँ नेचुरल हेबिटेटमा लगेर चाहिँ व्यवस्थापन गर्न सकिन्छ। इजिली सानो स्टिकको भरमा त्यसलाई समातेर सानो बोरामा राखेर त्यो बोराबाट लगेर जङ्गलमा लगेर रिलिज गर्न सकिन्छ। सर्प हाम्रो लागि कस्तो हो भने सबैले यो सर्प चाहिँ एकदमै हाम्रो लागि हानिकारक जनावर हो अथवा हानिकारक प्राणी हो भन्ने गरिरहेका छन्। यो हाम्रो लागि चाहिँ अत्यन्तै लाभदायी प्राणी हो। यो इकोसिस्टमको पनि एकदमै महत्त्वपूर्ण एउटा प्राणी हो। त्यसलाई हामीले जगेर्ना गरेर संरक्षण गरेर राख्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि पहिचान गर्ने, त्यसको चाहिँ त्यसलाई समात्ने अथवा व्यवस्थापन गर्ने र सम्बन्धित ठाउँमा लगेर चाहिँ रेस्क्यु गरेर लगेर छोड्ने, यो गर्नुपर्छ है भन्ने एउटा चेतना जागरण गर्नलाई स्थानीय फिल्ड लेभलमा काम गर्ने कर्मचारी, विशेष गरी हामीले नेपाल प्रहरीलाई बोलाएका छौँ, सशस्त्र प्रहरीलाई बोलाएका छौँ, नेपाली सेनाकोलाई बोलाएका छौँ, नगर प्रहरीलाई बोलाएका छौँ, हाम्रो फिल्ड लेभलमा काम गर्ने फरेस्टर बर साथीहरूलाई बोलाएका छौँ, हाम्रा सबर साथीहरू बोलाएका छौँ, जसलाई चाहिँ फिल्डमा डाइरेक्ट खटेर काम गर्नुपर्ने हुन्छ। ती साथीहरूलाई यो बारेमा जानकारी दिन सकियो भने त्यसको सहज व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यले यो आयोजना गरिएको चाहिँ हो।
सर्पको उद्धारको लागि सिप नहुँदा समस्या थियो। कुन विषालु हो कुन होइन भनेर पहिचान गर्न समेत असजिलो थियो। सर्पको पहिचान, उद्धार र पुनर्स्थापनाको बारे सिप हासिल गरेपछि सजिलो भएको वन रक्षक नवीन पुनले बताउनुभयो।
नडराइकन होइन, मजाले चाहिँ हामीलाई सम्पर्क गरिकन हामीलाई सम्पर्क गर्नुभयो भने हामीले चाहिँ त्यसरी चाहिँ उद्धारमा चाहिँ सहयोग गर्नेछौँ।
नेपालमा 91 प्रजातिका सर्प रहेको तथ्याङ्कमा उल्लेख छ। सर्पलाई मार्ने अथवा हटाउने कार्यले जैविक विविधतामा असर पर्ने विभिन्न अध्ययनले देखाएको छ। सर्पलाई चिन्ने, सर्पको महत्त्व र सावधानीको बारेमा जानकारी दिन जनचेतना अभियान चलाउनु पर्ने सर्प उद्धारकर्ता सुनिल सापकोटाले बताउनुभयो।
14 वर्षदेखि सर्प उद्धार गर्दै जाँदाखेरि चाहिँ विभिन्न ठाउँहरूमा सर्पलाई हामीले नागको रूपमा पूजा गरिराख्यो भने सर्प देख्ने बित्तिकै सर्पले टोकेर मान्छे मारिहाल्छ भन्ने खालको सोच छ। सर्प पनि आफैमा एउटा जनावर हो अनि त्यो जनावरलाई मानिससँगको द्वन्द्वले चाहिँ कस्तो बनाइदिएको छ भने ओह सर्प भन्ने बित्तिकै राक्षसी प्रवृत्तिमा हामी जान्छौँ, त्यस्तो छैन। सर्प सबै सर्पले टोकेर मान्छेको मृत्यु अथवा सर्पले टोक्ने बित्तिकै मान्छेलाई घाउ चोटपटक अथवा त्यो खालको अवस्था सबै सर्पले टोक्दाखेरि आउँदैन। सबै सर्पसँग त्यो खालको विष पनि हुँदैन। सबै सर्पले, विषालु सर्पले टोक्दै गर्दाखेरि पनि सबै टोकाइमा चाहिँ मान्छेको जिउभित्र विष छिरेको पनि हुँदैन। अनि विष छिरिहाले पनि प्रतिविष नेपालको विभिन्न अस्पतालहरूमा, जिल्ला अस्पतालहरूमा निशुल्क रूपमा उपलब्ध छ र त्यसले त्योबाट भइरहेको उपचार सफल पनि छन्। सर्पदंश भइसके पछाडि मानिस आत्तिनु हुँदैन र नआत्तिकन छिटो छोटो समयमा अस्पताल पुग्दाखेरि मानिसको उपचार अझै सजिलो हुन्छ। अस्पताल पुगिसके पछाडि स्वास्थ्यकर्मीहरूलाई चाहिँ स्वास्थ्यकर्मीहरूको तरिकाले उपचार गर्नलाई सहयोग गर्यौँ भने बिरामीको जीवन बचाउन निकै नै सजिलो हुन्छ। सर्पलाई हेर्ने बित्तिकै अथवा देख्ने बित्तिकै मार्ने अथवा लखट्ने अथवा आफ्नो घरबाट हटाउने प्रक्रियामा हामी गयौँ भने हाम्रो वातावरणको वरपरको पारिस्थितिकीय प्रणाली डिस्टर्ब हुन गएर चाहिँ त्यसको उल्टो असरहरू देखिन सक्छन्। त्यो असरहरूबाट बच्नको लागि सर्पलाई हाम्रो वरपर नै हुन दिनुपर्छ र सर्प विषयका जनचेतनालाई, सर्प चिन्ने, सर्पको महत्त्वहरू थाहा पाउने कार्यक्रमहरूलाई अझै प्रोत्साहन गरेर लान सकियो भने सर्प पनि बाँच्ने र मानिस पनि बच्ने अवस्था सिर्जना हुन्छ।
सर्प मानिसका लागि डर र भर दुवै भएकाले यसका राम्रा र सावधानी अपनाउनु पर्ने पक्षका बारेमा समुदाय स्तरमा जनचेतनामूलक अभियान चलाउनु पर्ने देखिन्छ।
नेपालमा 91 प्रजातिका सर्प रहेको तथ्याङ्कमा उल्लेख छ। सर्पलाई मार्ने अथवा हटाउने कार्यले जैविक विविधतामा असर पार्ने विभिन्न अध्ययनले देखाएको छ। सर्पलाई चिन्ने, सर्पको महत्व र सावधानीको बारेमा जानकारी दिन जनचेतना अभियान चलाइएको जनाइएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।